ट्राफिकहरू पनि धेरै यहाँ निगरानीमा छन्, तैपनि घटना भने चाहिँ कसरी घटिँदो रहेछ भन्ने कुरा त अब यकिन भन्नै सकिँदैन।
हस्पिटलको अवस्था के छ अहिले?
यस सम्बन्धी चाहिँ केही कुरा म पनि राखौँ।
पछिल्लो हस्पिटलको अवस्था केही जानकारी पाउनु भएको छ कि छैन?
हजुर,
के छ?
हस्पिटलको भनिहालेँ, हस्पिटलको मात्रै सिरियस छ भन्ने मात्रै कुरा आइरहेको छ।
सिरियस छ। कतिले त यहाँ भन्दैछन् यहीँ चाहिँ हो अन the spot dead भएको थियो भनेर यहाँको जना आक्रोश छ।
अन the spot डेड भन्ने कुरा आएको छ। हामी पनि खबर पाउने बित्तिकै यहीँ अन the spot.
कति समयपछि आउनु भएको थियो तपाईँहरू?
म त्यस्तै घटना भएपछि 15-20 मिनटमा, मैले थाहा 20 मिनट जति भयो होला, पाउने बित्तिकै दौड्यो।
हामीलाई थाहा पाएको लगभग तुरुन्तै आइरहेको हो हामी।
वडा कार्यालय मेरो यहीँ छ, 200 मिटर घर, म कार्यालयमै थिएँ।
वडा कार्यालयमा हुनुहुन्थ्यो, कार्यालयमा हुनुहुन्थ्यो त्यहीँ?
तर त्यति बेला दुर्घटनाग्रस्त चाहिँ व्यक्ति जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई लगिसकेको अवस्था थियो। हामीलाई जब यहाँको स्थानीयले जानकारी गराउनु भयो, अध्यक्षज्यू र म सँगै थियौँ, दौडेर आयौँ होइन।
हजुर
यो जहाँसम्म लाग्छ अघि न सरले भनेको अनुसार चाहिँ दुर्घटना न्यूनीकरण गर्नलाई वडाले के गरेको छ भनेर भन्दा हामी यहाँ जनप्रतिनिधि भएर निर्वाचित भएर आउनुभन्दा अगाडि यहाँ सिसी क्यामेराहरू थिएनन्। हामीले जब दुर्घटनाहरू यस्तो हुन थाल्यो भन्ने कुराहरू अब सामान्य दुर्घटनाहरू हुन थाल्यो, त्यसपछि हामी सिसी क्यामेरा नगरपालिकामा पहल गरेर शङ्करापुर वडा नम्बर 9बाट नै पहल गरेर हामी सिसी क्यामेराहरू राख्यौँ।
हजुर।
त्यसपछि प्रहरीसँग
अहिले पनि छैन भन्छ नि त सिसी क्यामेरा यहाँ।
छ छैन भने यहाँ
मान्छे सिसी क्यामेराहरू अब त्यो चाहिँ अब त्यो टेक्निकल कुरा सम्बन्धी हामी जवाफ दिन सक्दैनौँ, तर हामीले 24 घन्टा सिसी क्यामेरा चल्ने गरिरहेका छौँ। यसमा चाहिँ नगरपालिकाले वडाले पहल गरेर नगरपालिकाले लगानी गरेर राखेको र त्यसमा डिभाइडर प्लस हामीले वडाले फेरि पहल गरेर यो दुर्घटना धेरै नै भयो भनेर वडा कार्यालय अगाडि डिभाइडर र अहिले ठाउँ ठाउँमा हामी थप्दै पनि छौँ। यो डिभाइडर पनि यो बाटो एकदम स्ट्रेट भयो, स्ट्रेट भएपछि दुर्घटना अहिले अध्यक्षज्यूले भनिसक्नुभयो स्ट्रेट भएपछि दुर्घटना धेरै भयो भन्ने कुरामा अब अहिले जहाँसम्म लाग्यो स्थानीयको आक्रोशमा चाहिँ केही कुराहरू अब हाम्रो यो चाहिँ हामीले सकेसम्म न्यूनीकरण गरेर पीडित चाहिँ दिनु भएन, दोषीलाई कारवाही हुनु पर्यो। उहाँको साना साना बच्चाहरू छन् रे, अब आमा बुवा नै दुर्घटनामा
आमा बुवा नै हुनुहुन्छ?
हुनुहुन्न रे आमा बुवा त।
होइन, आमा बुवा अहिले हामीले पाएको जानकारी अनुसार प्रहरीले हामीलाई गरेको जानकारी
आमा बुवा हो कि के हो?
श्रीमान श्रीमती नै भनौँ न।
श्रीमान श्रीमती नै उहाँहरू हुनुहुन्छ। र अब त्यो भइसकेपछि जब चाहिँ नि पीडितको सानो सानो बच्चाहरू छन्, आमा बुवा दुर्घटनामा पऱ्यो भनेपछि स्थानीयवासी चाहिँ नि आक्रोशमा आउनु यो सामान्य कुरा हो, यसलाई हामीले अन्यथा लिनु मिल्दैन होइन। त्यो ठाउँमा हामीले आफूलाई पनि राखेर विचार गर्नुपर्छ। र जब हामीले दुर्घटना भयो भनेपछि अध्यक्षज्यू र हामी लगभग अहिले 3 घन्टा प्लस भइसक्यो होला, हामी कहीँ पनि नगइकन यहाँ चाहिँ नि स्थानीय मान्छेहरू आक्रोशमा आउन सक्छन्, यस उहाँहरूलाई हामीले के समन्वय गर्नुपर्छ भनेर हामी अब जानुपर्ने हाम्रो कर्तव्य एउटा वडा हस्पिटलमा पनि जानुपर्ने थियो, तर तत्काललाई चाहिँ यहाँ फेरि अर्को घटना घट्ला भनेर हामी यहाँ चाहिँ अहिले बसिरहेका छौँ।
निकै यहाँको जनता चाहिँ निकै आक्रोशित हुनुहुन्छ। अबको जुन कति धेरैले भन्दै हुनुहुन्छ कति आधी घन्टा एक घन्टा यति समयसम्म पर्खिन सक्दैन भन्ने कुरा आइरहेछ। अब कसरी चाहिँ बढ्छ अगाडि?
एउटा कुरा है, यो जब सिसी क्यामेरा राखिएको छ भनेको छ, डिभाइडर राखिएको भनेको छ, सिसी क्यामेरा राखिएको छ त त्यसले काम गरेको छैन भन्ने कुरा यहाँ प्रत्यक्ष हुन पर्यो त। 5 घन्टा भइसक्यो यार घटना घटेको, सानो कुरा छ, के हो त, कसरी के भइरहेछ? र त्यो अहिले जहाँ अरे पनि यो प्रहरीसँग सम्पर्क हुनुपर्छ। त्यो जो प्रकाश भुजेल भन्ने जो व्यक्ति जो घटना घटाउने जो छ नि, त्यसलाई त काहीँ न काहीँबाट त अहिले त कन्ट्याक्ट गरेर यहाँ ल्याउन उपलब्ध गर्न सकिन्थ्यो नि, यहाँ नसक्ला ल हामीले उहाँलाई चाहिँ समात्यौँ, हामीले चाहिँ उसलाई चाहिँ अब कारवाही गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। यो त्यसलाई भेट्टाएपछि अनि यहाँ सबैको सहमतिमा त्यसलाई के गर्नुपर्छ हामी गर्छौँ भन्नु। बाई the way यहाँ धेरैको यो स्थिति हेर्दा, यो बाइक जुन स्थिति हेर्दा दुईजना अहिले उपचारार्थ भनेको छ, उपचारार्थ हो कि डेट हो, यो धेरै शङ्काको विषय छ, हो कि होइन?
शङ्काको विषय छ।
अहिले प्रत्यक्ष देख्दा किन गइसक्यो भन्ने धेरै माहौल छ, धेरै चाहिँ नि यहाँ त्यो घटना हेर्दा मान्छे बाँचेको छ भन्ने छैन।
कतिले भन्दैछ नि यहाँ चाहिँ समाज भड्किन सक्छ, त्यो भएर पनि अब गुमनाम राखिएको भन्ने कुरा पनि छ नि त।
यहाँ यो सानो बच्चाले नै पत्याउने कुरा हो।
घटनाको प्रकृति हेर्दाखेरि बाँचेको छ जस्तो देखिन्न है।
तपाईँहरू भन्नुहोस्, यो स्थिति हेर्दा सकिन्छ? मान्छे घटना त्यहाँ घटेको छ, बाइक उहाँ छ, गाडी उहाँ छ, यो के एउटा सानो जोक छ भनेदेखि प्रकाश भुजेल भनाउँदो डाँकालाई त्यो ज्यानमारालाई जबसम्म यहाँ ल्याइँदैन, जबसम्म
छैन होइन, कसरी ज्यान माऱ्यो भने मर्या सकेको त छैन नि, कसरी भयो?
ज्यानमारा यदि नभए आरोप लाउने होइन।
पुष्टि भएको छैन। तपाईँले यतिखेर आरोप नलाउनु न।
ल तपाईँ भरेसम्म तपाईँ ठोक्का गर्नुहोस्, ल त्यो फिर्ता आउँछ भन्ने छ यो घटनाले गर्दा, यो गर्ने हुने घटना हो त। यो ज्यानमारा केस हो, एनिवे जेसुकै हो, तपाईँहरू भन्नुहोस्, यो तपाईँ यो मेरो छोरा मरे जस्तो तपाईँको छोरा मरे हुँदैन भन्ने जस्तो कुरो पर्छ। तपाईँहरू सोच्नुहोस्, यो सानो घटना होइन। यत्रो हाइवेमा चाहिँ के यो गाडी के हो, यो पारा यो हो? त्यही भएर यो सानो कुरो छ,
पसलभित्र छिरेको छ, सडकबाट छोडेर 2-3 मिटर पसलभित्र छिरिसक्यो।
विद्या मान्छे विद्या भए नविद्या भए नि कारवाही हुनु पर्यो, तपाईँहरूको माग हो।
कारवाही हुन पर्यो। अनि अर्को कुरा, यो बोर्ड टाँसेको छ क्या, 40 स्पिडभन्दा जाने, अनि त्यो बोर्डले मात्रै हेर्ने कि ट्राफिकले नै हेर्ने? त्यो बोर्डले मात्रै हेर्ने कि ट्राफिकले मात्रै? त्यो डिभाइडर राखिदिनु मात्रै समस्या समाधान हो? ट्राफिक हुनु पर्दैन यहाँ ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा हुनुपर्छ नि।
वर्षको दुईचोटि तिनचोटि घटना घटेर यहाँ मान्छे डेथ भइरहेको छ, हो कि होइन? प्रत्यक्ष सबैजना देखिरहेको छ। इन्डियामा त एउटा भाइरलै भइसक्यो। त्यो त एकदमै चाहिँ यो जब बाटो बढ्यो नि, यो त दुर्घटना घटाउन बाटो बढाए जस्तो भयो। बरु सानो भए केयर गरेर चलाउँथ्यो होला नि।
वडा अध्यक्षज्यू, तपाईँकै वडाभित्र यति सुरक्षा निकाय यति कमजोर भएको हो त? वडा जुन सिसिटिभी छ भन्नुहुन्छ, सिसी क्यामेरा छैन भन्ने कुरा आइरहेछ, फेरि तपाईँ जनताको आवाज।
ल जान्छ। दिलीप रायमाझीको छोरी।
अनि स्थानीयको आरोप के पनि छ भने ट्राफिकहरू चाहिँ ड्युटीमा बस्दैनन् भन्ने पनि आरोप छ नि।
राखिदिनु मात्रै।
ट्राफिकहरू ड्युटीमा बस्दैनन्, पसलतिर हुन्छन् भन्ने आरोप पनि छ।